We want justice! We want justice! We want justice! We want justice! Enough is enough! Enough is enough!
म यहाँ काम गरेको चाहिँ लगभग अब 4 वर्ष भइसक्यो हैन। बेसिक त मेरो जम्मा 12,000 हो।
निर्णय गरेको कुरालाई पनि लागू नगरिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गरियोस् भनेर चाहिँ हामीले आन्दोलन गरेका हौँ। उहाँहरूले व्यवस्था गरिसकेपछि सधैँ भोको पेटमा काम गर्न सकिँदैन, अति श्रम अति चरम शोषणमा सधैँभरि काम गर्न सकिँदैन।
हामी चाहिँ 13 वर्ष भइसक्यो। अब जुन सरकारले तोकेको अहिले अनुसार चाहिँ म छैटौँ स्तरको नर्स हो होइन। हाम्रो चाहिँ सुरुको पारिश्रमिक इनिसियल चाहिँ 43,000 हुनुपर्छ, तर मेरो चाहिँ अहिलेसम्म पनि बेसिक चाहिँ 21,000 मात्र छ होइन।
दुनियाँलाई बचाउने हामीलाई बचाउनु पर्दैन, दुनियाँलाई बचाउने नर्सलाई बचाउनु पर्दैन। र सम्पूर्ण देशभरिका doctor, nurse, engineer, teaching hospital, Bir hospital, सरकारी प्राइभेट सबैलाई सबैको तलबहरू कम छ, हो कि होइन? अरू चाहिँ 9 बजे आएर 5 बजे जाने, हामी आज आएको भोलिसम्म बाँकी छ।
यो चाहिँ हाम्रो माग भनेको निजी माग होइन, यो चाहिँ हाम्रो ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भएको सबै नर्सको मागलाई चाहिँ हामीले एकीकृत रूपमा चाहिँ यहाँ आएर भनेका छौँ।
हामी एकदम श्रम शोषणमा परिराखेका छौँ कि हस्पिटल यति महँगो छ तर स्टाफलाई एकदम कम स्यालेरी दिएर राखिराखेका छ, त्यसको हामी बहुत भर्सना गर्न चाहन्छौँ।
यो जुन निजी अस्पताल हाम्रो ग्रान्डी भनेको यो मात्र यो इन्टरनेसनल हस्पिटल जुन चाहिँ हाम्रो नेपालको एउटा ब्रान्ड हस्पिटल नै हो होइन। है अब यो अस्पतालमा पनि हाम्रो स्वास्थ्य कर्मीमा श्रम शोषण देख्दाखेरि चाहिँ मलाई एकदम दुःख लाग्यो है। अब।
यस्तो पनि अस्पताल हुन्छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कारवाही गर्नुपर्छ भनेर म कारवाहीको माग गर्न चाहन्छु यहाँबाट।
दर्शकबिन नमस्ते। यति बेला हामी काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा अवस्थित छौँ। ग्रान्डी अस्पतालका नर्सहरू तथा स्वास्थ्यकर्मीहरूले लामो समयदेखि भइरहेको पारिश्रमिक असमानता, श्रम शोषण र पेसागत व्यवस्थाको विरुद्ध आन्दोलन हुने चेतावनी दिइसकेको छ र हामी यही आन्दोलनलाई जस्ताको तस्तै हजुरमाझ ल्याउनलाई हामी प्रत्यक्ष अस्पतालमा अवस्थित छौँ। हजुरहरू आन्दोलन गर्न किन बाध्य हुनुभयो म्याम?
अब यस्तो छ हेर्नुहोस्, यो श्रम तथा जनसङ्ख्या मन्त्रालयले धेरै अगाडिदेखि नै यो निजी संस्थामा काम गर्ने नर्स लगायतका सबै स्वास्थ्य कर्मीहरूलाई सरकारी सरह नै तलब दिनुपर्छ भनेर जुन निर्णय गरिएको थियो त्यसको चाहिँ कार्यान्वयन भएन। तलब स्तरको मात्रै कुरा होइन, यसमा रात्रि भत्ता लगायत महँगी भत्ता, जोखिम भत्ता लगायतका यो अनुभवको आधारमा चाहिँ बढुवा गर्ने कुराहरू लगायतका इन्स्टिट्युसनल वाइज आफ्ना आफ्ना मागहरू छन्। यो मागहरू चाहिँ हामीले पहिला संवादको माध्यमबाट समाधान गर्न खोज्यौँ, तर हाम्रो यो पटक पटक हामीले हाम्रो मागहरू राख्दा पनि उहाँहरूले व्यवस्था गरिएपछि हामी चाहिँ यो आन्दोलन गर्न बाध्य भएका हौँ।
जेन्जी नर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेन्जी नर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामी चुप बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। हामी चुप बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। झुटो आशा नफसा, नफसा, नफसा। अब चुप नबस, नबस, नबस। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। We want justice! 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 Enough is enough! Enough is enough! Enough is enough! Enough is enough! झुटा आश्वासन चाहिँदैन, चाहिँदैन। झुटा आश्वासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। श्रम शोषण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। 12,000को तलबले घर खर्च चल्दैन, चल्दैन, चल्दैन। 12,000को तलबले हाम्रो चुलो बल्दैन, बल्दैन, बल्दैन। 12,000को तलबले हाम्रो चुलो बल्दैन, बल्दैन, बल्दैन। हाम्रो अन्यायको विरुद्ध लड्ने हाम्रो साहस हो, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। न्यायको विरुद्ध लड्ने हाम्रो साहस हो, न्याय विरुद्ध लड्ने हाम्रो साहस हो।
हामीले आजसम्म संस्थाकै हितमा काम गर्यौँ। हाम्रो उद्देश्य थियो, हाम्रो उद्देश्य कुनै संस्थामाथि चाहिँ घाटा लगाउने, संस्थालाई बिगार्ने, संस्थालाई फाल्ने कुनै पनि हाम्रो उद्देश्य होइन। संस्थालाई सँगसँगै बचाएसँगै संस्थाप्रति हामी उत्तरदायी भन्दै गर्दाखेरि संस्था हामी हाम्रो कर्मचारीप्रति उत्तरदायी हुन पर्ने कि नपर्ने? तपाईहरूले दिएको अति न्यून पारिश्रमिक, तपाईहरूले गरेको हाम्रो अवमूल्यन, तपाईहरूले गरेको असमानता, ती सबै चिजहरूलाई सहेर बस्यौँ। तर आज के प्रमाणित हुँदैछ यो भिडले भने अधिकार भन्ने कुरा मागेर पाइँदैन रहेछ र अधिकार भन्ने कुरा कुरेर पाइँदो रहेछ, अधिकार पर्खेर पाइँदो रहेछ, अधिकार सानो स्वरले पाइँदो रहेछ। त्यस कारणले गर्दाखेरि जब अन्याय असमानतालाई सीमा लाग्छ, जब अन्याय अत्याचार बढी, उत्पीडन शोषण बढी हुन्छ, त्यहाँ प्रतिरोध हुन्छ।
म चाहिँ यो ग्रान्डी इन्टरनेसनल हस्पिटलको फार्मेसीमा काम गर्छु, एज अ फार्मासिस्टको रूपमा काम गरिरहेको छु। म यहाँ काम गरेको चाहिँ लगभग अब 4 वर्ष भइसक्यो होइन, 4 वर्ष भयो। अब हाम्रो पारिश्रमिक चाहिँ आउँदाखेरि जति नै थियो अहिलेसम्म पनि त्यति नै छ। अब हामीले अहिले जुन नेपाल सरकारले तोके अनुसारको जति तोकेको छ नि उहाँहरूले हाम्रो पारिश्रमिक त्यही अनुसारको हाम्रो हुनु पर्यो भन्ने हाम्रो माग छ अहिले चाहिँ।
हजुरको पारिश्रमिक रकम कति छ भन्न मिल्छ?
बेसिक त मेरो जम्मा 12,000 हो।
12,000मा हजुरले गरिरहनु भएको छ।
हजुर, बेसिक 12,000 हो, हातमा आउँदाखेरि त्यही 18-20 आउँछ।
कति भयो हजुरले यहाँ गरेको?
यहाँ काम गरेको 4 वर्ष भयो।
सही तलब, सही काम, सही सम्मान। नर्सको आवाज दबाउन पाइँदैन। We will. हाम्रो माग, हाम्रो माग, हाम्रो माग। सम्पूर्ण स्वास्थ्य कर्मीहरू एकजुट हौ,
दाइ अब यता इन्टरभ्यू लिऊँ होइन, सबैको पालो पालो लिऊँ, अनि कता लिन ठिक हुन्छ
सम्पूर्ण स्वास्थ्य कर्मीहरू एकजुट हौ। 20,000को तलबले, 20,000को तलबले।
भन्नु न हजुरले। यसरी आन्दोलन गर्न किन बाध्य हुनुभयो?
अब यस्तो छ, हामीले चाहिँ नि हिजो विगतका दिनहरूमा पनि धेरै आन्दोलन भए। नर्सिङ पेसाभित्र लगायतका स्वास्थ्यकर्मी स्वास्थ्यको पेसाभित्र चाहिँ धेरै व्यथितिहरू छन्, धेरै असमानता छन्, धेरै विभेद छन्, चरम शोषण छ होइन। अति न्यून पारिश्रमिकमा काम गरिराखेका छन् र अरू पाउनुपर्ने सेवा सुविधाहरू पनि केही पनि पाएको छैन। पटक पटक हामीले चाहिँ हाम्रा मागहरू राख्यौँ, तर त्यसमा चाहिँ सुनवाई भएन। व्यवस्था गरिएपछि चाहिँ अब यो स्पेसल्ली हाम्रो अहिले चाहिँ नि सरकारले गरेको निर्णय यहाँहरूले अरू हस्पिटलमा पनि आन्दोलन भएको देख्नु भएको छ, देशव्यापी आन्दोलन भएको छ र त्यसमा चाहिँ नि हाम्रो पहिलो मुख्य माग भनेको के हो भने सरकारी सरह चाहिँ स्तर अनुसारको चाहिँ नि जुन तलब दिनुपर्छ, तलब लगायतका अरू सेवा सुविधा पनि दिनुपर्छ भनेर जुन निर्णय गरेको कुरालाई पनि लागू नगरिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गरियोस् भनेर चाहिँ हामीले आन्दोलन गरेका हौँ।
यो जुन हजुरहरूको आन्दोलन छ नि, यसलाई अस्पताल प्रशासनले कसरी लिएको छ र के भन्न चाहनुहुन्छ अस्पताल प्रशासनलाई?
एउटा कुरा के हुँदो रहेछ भने अस्पताल प्रशासनले हामीलाई सजिलैसँग दिने, उहाँहरू हामीप्रति सकारात्मक भएको भए त यो स्थितिसम्म आउनै पर्थेन होइन। हामीले चाहिँ हाम्रा मागहरू मौखिक रूपमा पटक पटक राख्दाखेरि हाम्रो तलब बढ्नुपर्छ, सरकारी सरह हुनुपर्छ, अरू सेवा सुविधा पनि पाउनुपर्छ, जोखिम भत्ता, महँगी भत्ता लगायतका कार्य अनुभवका आधारमा चाहिँ जुन हाम्रो स्तर वृद्धिका कुराहरू लगायतका थुप्रै मागहरू हाम्रो 13वटा मुद्दा छन्, ती मागहरू पुरा हुनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। त्यस पछाडि हामीले यो 2 गते चाहिँ हामीले हाम्रो मागपत्र पेश गऱ्यौँ। 3 दिनको अल्टिमेटम दिइसकेपछि उहाँहरूले हामीलाई कुनै पनि प्रतिक्रिया नदिएपछि औपचारिक वार्ताको आह्वान अथवा कुनै चाहिँ नि तपाईँहरू बसौँ छलफल गरौँ भनेर केही पनि नगरिएपछि व्यवस्था गरिसकेपछि हामी आन्दोलनको अर्को चरणमा चाहिँ प्रवेश गरेका हौँ।
यो जुन हजुरहरूले आन्दोलन गर्नुभएको छ, यो आन्दोलनले अस्पताल प्रशासनदेखि लिएर बिरामीहरूमा के कस्तो असर परिरहेको छ?
असर त पक्कै पर्छ, किनभने हिजोदेखि अहोरात्र हामी बिरामीकै लागि भनेर खटिराखेको, बिरामीकै लागि बिरामीको सेवामा चाहिँ असर गर्छ भनेर त हाम्रा चाहिँ अन्याय असमानता, हाम्रो चाहिँ पारिश्रमिक अति न्यून हुँदाखेरि पनि त हामी कुरेर पर्खेर सहेर बस्यौँ नि त होइन। तर अब अति नै भइसकेपछि उहाँहरूले हामीले सेवा चाहिँ उत्कृष्ट दिनुपर्ने होइन, संसारकै उत्कृष्ट वर्ल्ड क्लास हस्पिटल भन्नुहुन्छ उहाँहरू, वर्ल्ड क्लास सर्भिस पनि दिनुपर्ने, वर्ल्ड क्लास हस्पिटालिटी पनि दिनुपर्ने, अनि हामीले समय पनि दिनुपर्ने, सबै कुरा हाम्रो जीवनका सारा चिज खर्चिसकेपछि त हाम्रो श्रमको मूल्य पनि त पाउनु पर्यो, हामीले सम्मान पनि त पाउनु पर्यो, यथोचित न्याय पनि त पाउनु पर्यो। त्यो नभइसकेपछि त हामीले बिरामीको सेवामा लाग्ने हाम्रो पहिलो दायित्व हुँदा हुँदै पनि भोको पेटमा त काम गर्न सकिँदैन। र यदि उहाँहरूले चाहिँ नर्सहरूले मात्रै गर्ने हो भनेर भन्नुहुन्छ भने त्यो हस्पिटल धान्ने बिरामीको सेवा गर्ने नर्सलाई त्यही हिसाबले सम्बोधन पनि त गर्नु पर्यो, उहाँहरूले उचित न्याय पनि त गर्नु पर्यो। नगरिसकेपछि उहाँहरूले व्यवस्था गरिसकेपछि सधैँ भोको पेटमा काम गर्न सकिँदैन, अति श्रम अति चरम शोषणमा सधैँभरि काम गर्न सकिँदैन। त्यस कारणले हाम्रो कामलाई छोडेर अब चाहिँ हामी यो भोको पेटमा काम गर्न सक्दैनौँ भनेर हामी बाहिरिएका हौँ।
अब यदि अस्पताल प्रशासनले हजुरहरूको माग पुरा गर्न सकेन भने अब अगाडिको कदम के हुन्छ?
छ हाम्रो चरणबद्ध आन्दोलनका कार्यक्रमहरू हामीले घोषणा गरिसकेका छौँ। हाम्रो मागपत्रमा पनि त्यो कुरा बकाइदा हामीले लेखिसकेका छौँ र हामी हाम्रो एकदमै राम्रो प्लान गरेर हामी अगाडि बढिराखेका छौँ। यदि हाम्रो चाहिँ नि मागहरू उहाँहरूले सम्बोधन गर्नु भएन, पुरा गर्नु भएन भने आज त हामीले 2-2 घन्टा मात्रै पेन डाउनको कार्यक्रम राखेको छौँ आज र भोलिको लागि। त्यसपछि पनि भएन भने हामीले सम्पूर्ण सेवाहरू ठप्प हुने गरी चाहिँ हामी आन्दोलनमा अगाडि बढ्छौँ।
जुन यो आन्दोलन गर्नुभएको छ यसले प्रत्यक्ष असर बिरामीहरूलाई पारिरहेको छ र यसको जिम्मा चाहिँ कसले लिन्छ?
बिरामी, यदि बिरामीको जिम्मा हामीले मात्रै लिनुपर्ने हो र बिरामीप्रति हामी मात्रै उत्तरदायी हुनुपर्ने हो भने संस्थाको संस्थापकहरू पनि कर्मचारीप्रति र हामी जुन हामीले माग मागिरहेका छौँ हामीप्रति उत्तरदायी हुनुपर्ने कि नपर्ने? तपाईँ आफै भन्नुहोस् न। हामी चाहिँ संस्थाप्रति बिरामीप्रति उत्तरदायी भइरहँदाखेरि उहाँहरू हामीप्रति उत्तरदायी हुनुपर्ने कि नपर्ने? हाम्रो माग सम्बोधन गर्नुपर्ने कि नपर्ने?
भनेपछि अस्पताल प्रशासन जिम्मेवार छ
अफकोर्स अस्पताल प्रशासन नै जिम्मेवार हुनु पर्यो नि त्यो त। हामीले त अहिलेसम्म त हाम्रो ड्युटी छोडेर कहिले पनि हिँडेका थिएनौँ। माग पुरा नभइसकेपछि त अब हामी जागिरमा मात्रै उहाँहरूको सेवामा मात्रै लाग्न त सक्दैनौँ नि। त्यो बापत हामीले पनि त हाम्रो मागको सुनवाई हुनु पर्यो, हामीलाई यथोचित न्याय हुनु पर्यो होइन, हाम्रा मागको सम्बोधन हुनु पर्यो। हामी मात्रै जिम्मेवार कसरी हुन सक्छौँ त? भोको पेटमा मात्रै काम गर्न सकिँदैन। सँगसँगै अरू पनि मुद्दाहरू छन्, त्यो मागहरूलाई पनि त उहाँहरूले सुनवाई त गर्नु पर्यो नि त।
होइन?
हाम्रो माग, हाम्रो माग, युवा बेच्न, युवा बेच्न,
एकछिनपछि लिन्छौँ ल उहाँको।
एकछिनपछि।
हजुर,
बाँच्न सक्ने पारिश्रमिक त्यो भन्नु है, बाँच्न सक्ने, बाँच्न सक्ने, श्रम शोषण गर्न झुटो आश्वासन। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। 20,000को तलबले, 20,000को तलबले, 20,000को तलबले अन्याय विरुद्ध लड्ने अन्याय विरुद्ध लड्ने हाम्रो साहस छ भन्नु है। अन्याय विरुद्ध, अन्याय विरुद्ध महँगो अस्पताल, महँगो अस्पताल, महँगो अस्पताल। हाम्रो पेसाको, हाम्रो पेसाको, हाम्रो पेसाको पेसागत विभेद, पेसागत विभेद। राज्यले तोकेको पारिश्रमिक, राज्यले तोकेको पारिश्रमिक साउजीहरूको पाराले, साउजीहरूको पाराले, साउजीहरूको पाराले, साउजीहरूको पाराले।
म चाहिँ अहिले ग्रान्डीमा कार्यरत भएको अराउन्ड 13 इयर्स भयो। 13 इयर्सदेखि काम गरिरहेको छु। आइसियुमा छु अहिले चाहिँ म, आइसियुमा नर्स। हामी चाहिँ 13 वर्ष भइसक्यो। अब जुन सरकारले तोकेको अहिले अनुसार चाहिँ म छैटौँ स्तरको नर्स हो होइन। हाम्रो चाहिँ सुरुको पारिश्रमिक इनिसियल चाहिँ 43,000 हुनुपर्छ, तर मेरो चाहिँ अहिलेसम्म पनि बेसिक चाहिँ 21,000 मात्र छ होइन। अनि त्यही अनुसार पोस्ट पनि बढ्न पर्ने हो। म 13 इयर्स लागेर 13 इयर्स कम्प्लिट भएपछि 2013मा जोइन गरेको हो, तर अहिलेसम्म हाम्रो पोस्ट चाहिँ बल्ल सिनियर मात्र भएको छ, अब इन्चार्ज पनि अपग्रेड गरेको छैन। अनि त्यो लेभल अनुसार जुन अनुसार जान पर्ने त्यो अनुसार गएको छैन र सरकारी तलब पनि आएको छैन। तर अहिले चाहिँ मभन्दा पनि मेरो बहिनीहरूको लागि जुन जुनियर बहिनीहरू जोइन भर्खर भएको छ, 20,000 तलबमा उनीहरू जोइन भइरहेको छैन। त्यो 20,000 तलबले चाहिँ उनीहरूलाई एउटा कोठामा बसेर भाडा तिर्न नै पुग्दैन, खाना नै पुग्दैन। त्यसको लागि चाहिँ हामी जुनियरहरूलाई चाहिँ अब आउँदो पिँढीहरूको लागि चाहिँ यो दुःख नहोस् भनेर हामी चाहिँ सपोर्टमा आएको।
जस्तै यो पर्सनल म्यासेजहरू फोनहरू आएको छ भन्ने यो सत्य हो?
हजुर, पर्सनल मेसेजहरू चाहिँ आएको छ। हाम्रो अहिले जुन संयोजक बहिनीहरूको लागि चाहिँ दुईजना हाम्रो बहिनीहरू संयोजक बहिनी छ, उनीहरूलाई चाहिँ पर्सनल मेसेज आएको थियो। त्यही भएर नै अब यो चाहिँ हामी पर्सनली जाँदैनौँ, किनभने हामी अहिले ग्रुप बनाएर अब हाम्रो यो हो भनेर माग राखिसकेका छौँ, त्यही अनुसारले नै जान्छौँ, त्यही नै कुरा हो।
अस्पताल प्रशासनलाई के भन्न चाहनुहुन्छ?
अब हामीले व्यक्तिगत हिसाबले हामीलाई केही पनि ग्रजेस छैन होइन। यति हो कि हाम्रो जति सरकारी स्केलको तलब छ त्यो चाहिँ हामी हरेकलाई सरकारी स्केलको तलब दिन पर्यो र सबै बहिनीहरूलाई सहज होस्, हामीले पढेको लेखेको अनुसार हामीलाई तलब दिनु पर्यो र पछि दुःख नपाओस् भन्ने हिसाबले चाहिँ गरेको हो। त्यही भएर म्यानेजमेन्टले नै हाम्रो कुरा चाहिँ सुनिदिन पर्यो र लागू गरिदिन पर्यो भन्छु म।
हजुरको कति घन्टासम्म ड्युटी हुन्छ?
मेरो चाहिँ 8 घन्टा हो। अहिले हामी चाहिँ सिनियरहरूको चाहिँ 8 घन्टा हुन्छ, बहिनीहरूको नै 8 घन्टा हो, तर हाम्रो आइसियुमा चाहिँ 12 घन्टाको छ ड्युटी। बहिनीहरूको चाहिँ एउटा दुईवटा सिफ्ट मात्र हुन्छ, बिहानदेखि बेलुकासम्म र बेलुकादेखि बिहानसम्म हुन्छ, 12-12 घन्टाको छ उनीहरूको चाहिँ।
साउजीहरूको पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, जाग युवा, जाग जाग युवा हो, अब चुप नबस, जाग जाग युवा हो, अब चुप नबस, झुटा उठा युवा हो, झुटा आसमा नबस, उठा उठा युवा हो, झुटा आसमा नबस। यो ग्रान्डी अस्पतालका सम्पूर्ण नमस्ते हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। हामीले कसैले दया गरेर पढाएको होइन, हामी सबैले आफैले मिहिनेतले पढेको हो। यदि यो सरकारले, यो अस्पतालका साहुहरूले हाम्रा साथीहरू नर्सहरूको, डाक्टरहरूको, अन्य स्वास्थ्य कर्मीहरूको मिहिनेत बुझ्दैन भने चला तेरो अस्पताल सक्छ। नर्स बिना 1 घन्टा, आधी घन्टा, 5 मिनट चलाएर देखा अस्पताल तेरो, 5 मिनट इमर्जेन्सी चलाएर देखा, 5 मिनट आइसियु चलाएर देखा। दुनियाँलाई बचाउने हामीलाई बचाउनु पर्दैन, दुनियाँलाई बचाउने नर्सलाई बचाउनु पर्दैन। र सम्पूर्ण देशभरिका doctor, nurse, engineer, teaching hospital, Bir hospital, सरकारी प्राइभेट सबैलाई सबैको तलबहरू कम छ, हो कि होइन? अरू चाहिँ 9 बजे आएर 5 बजे जाने, हामी आज आएको भोलिसम्म बाँकी छ। न हामीले दसैँ मनाउन पाउने, न हामीले तिहार मनाउन पाउने, न हामीले छठ मनाउन पाउने। तलब चाहिँ यसकै बढी हुने, हाम्रो केही नहुने। 8,000ले 10,000ले कसरी बाँच्ने हामी? त्यही छिमेकमा गयो भने 50,000 दिन्छ, अमेरिका गयो भने 10 लाख दिन्छ, त्यही दुबई गयो भने 5 लाख दिन्छ। यो देशमा हामी किन बस्ने? कसको लागि बस्ने? हामी बिना नर्स बिना 1 मिनट अस्पताल चलाएर देखाउँछ तल। साह्रो चुनौती भयो। यदि आजको 6 दिनभित्र है, आजकै दिनबाट म सम्पूर्ण देशभरि हेरिराख्नु भएका, म टिचिङ हस्पिटलबाट आएको है, सबै सरकारी प्राइभेट हरेक अस्पतालमा मैले मिनिमम 50,000 नर्सको तलब नभएसम्म आन्दोलन जारी हुन्छ। कुनै पनि प्राइभेट हस्पिटलले यति नर्सलाई 50,000 दिन सक्दैनन् भने बन्द गर तेरो अस्पताल, तेरो हस्पिटल। यति आजको 6 दिनसम्म पनि यिनीहरूले हाम्रो माग पुरा गरेन भने हामी नेपालभरिका सरकारी प्राइभेट सबै अस्पताल बन्द गरेर बाटोमा माइती गरेर बसेर उपचार गर्छौँ, मानिसहरूमा बसेर उपचार गर्छौँ, हामी बिरामीलाई दुःख दिन्नौँ है। यति सुशीला कार्की है, यो सरकार, यो सबैजना यदि 6 दिनभित्र तिमीहरूले हाम्रा नर्सहरूको माग पुरा गरिनस् भने है, देशभरिका सरकारी अस्पताल, प्राइभेट हस्पिटल सबै बन्द गरेर बाटोमा बसेर हामी उपचार गर्छौँ, हो कि होइन? पूर्व झापादेखि दार्चुलासम्म हरेक जिल्ला अस्पताल, हरेक प्रदेश अस्पताल, हरेक केन्द्रीय अस्पताल, मेडिसिटी, ग्रान्डे, देशभरिका सबै अस्पतालमा मिनिमम 50,000 नर्सको तलब हुनैपर्छ।
यति दिन सक्दैनस् भने बन्द गर, तेरो अस्पताल चाहिँदैन हामीलाई। यदि यो सरकार तिमीहरूले पढे लेखेका मान्छे नर्सको कुरा, डाक्टरको कुरा, कसैको कुरा बुझ्दैनस् भने तिमीहरू पनि चाहिँदैन है त। यति भन्न चाहन्छु अहिलेको लागि धन्यवाद।
हाम्रोमा कुरा गर, हाम्रोमा कुरा गर, हाम्रोमा कुरा गर। जेनजी नर्स जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
जेनजी स्वास्थ्यकर्मी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
जेनजी स्वास्थ्यकर्मी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जागा जागा युवा हो,
जागा जागा युवा हो,
जागा जागा युवा हो,
जागा जागा युवा हो।
अब चुप नबस,
अब चुप नबस,
अब चुप नबस,
अब चुप नबस।
झुटा आश्वासन चाहिँदैन, झुटा आश्वासन चाहिँदैन, झुटा आश्वासन चाहिँदैन। सम्पूर्ण स्वास्थ्यकर्मी एक हौ, सम्पूर्ण स्वास्थ्यकर्मी एक हौ।
हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा चाहिँ हाम्रो माग राखेको चाहिँ तिहारको अघिल्लो दिन हो। तिन दिनको हाम्रो चाहिँ डेट थियो। 3 दिनभित्रमा चाहिँ हाम्रो माग पुरा नभएको कारणले गर्दाखेरि चाहिँ हामी प्रोटेस्टमा उत्रिएका हौँ होइन। यो चाहिँ हाम्रो माग भनेको निजी माग होइन, यो चाहिँ हाम्रो ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भएको सबै नर्सको मागलाई चाहिँ हामीले एकीकृत रूपमा चाहिँ यहाँ आएर भनेका छौँ। यो हाम्रो निजी माग चाहिँ होइन, पर्सनल कसैको इस्यु पनि होइन, सबैले आएर चाहिँ आफ्नो माग प्रस्तुत गरेका हौँ। यो अब हाम्रो के छ भन्दाखेरि चाहिँ सरकारले अहिले न्यूनतम तलब चाहिँ नर्सेसहरूको, स्वास्थ्य कर्मीहरूको न्यूनतम तलब पाँचौँ सहायकको तलब चाहिँ 34,730 रुपियाँ चाहिँ हुनुपर्छ भनेर चाहिँ पब्लिस गर्नुभएको छ। त्यो चाहिँ हाम्रो अस्पतालले चाहिँ कार्यान्वयन गर्नुभएको छैन। त्यही मागको लागि चाहिँ हामी प्रोटेस्टमा बसेका छौँ र त्यो स्यालेरी मात्र नभएर हाम्रो मागमा चाहिँ अरू पनि कुराहरू छन् है, जुनको लागि चाहिँ हामी यो प्रोटेस्ट बसिआएको छौँ।
किन अहिले फेरि होइन नि म्यामले भनेको हजुरलाई होइन,
म अहिले प्याथोलोजी डिपार्टमेन्टमा ल्याब टेक्निसियनमा काम गर्छु, पाँचौँ तह हुन त है। हाम्रो अब सबै मागहरू पुरा गर्नलाई हामी सबै उपस्थित भइसकेका छौँ। कुनै पनि हाम्रो मागहरू जति हाम्रो स्यालेरी छ, हाम्रो जति छ, हामी एकदम श्रम शोषणमा परिराखेका छौँ कि हस्पिटल यति महँगो छ तर स्टाफलाई एकदम कम स्यालेरी दिएर राखिराखेका छ। त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। हाम्रो 20,000ले केही चल्छ, हाम्रो चुलो बल्दैन। घरमा गएर हामी कति टाढाबाट, हाम्रो एकदम हामी टाढा टाढा कालीकोटबाट आएको मान्छे होइन, अब यहाँ 20,000को जागिर गरेर हामीलाई केही पुग्छ पुग्दैन नि। त्यही भएर सरकारी स्केलको जुन सरकारले गरेको निकालेको उनीहरूको ऊ छ, सरकारी स्केलको तलब देऊ भनेको छ, त्यही अनुसार चल्दिन हुन यो हस्पिटललाई हामी आग्रह गर्न चाहन्छौँ। हामी यो सामान्य शान्तिपूर्ण आन्दोलन हो, यो यति आन्दोलनले पनि हामीलाई केही गर्न भएन भने पछि हामी ठुलो आन्दोलन पनि गर्न सक्छौँ। हामी सडकमै आउँछौँ, तर यो हस्पिटललाई हामीले ओन्ली फर ऊ मात्रै गरेको यो त्यो हाम्रो माग पुरा गरिदियो भनेर हामीले लागेका मात्रै छौँ। अब 20,000मा तलबले केही पुग्छ पुग्दैन। काठमाडौँमा महँगी कति छ, कुनै पनि ल्याबको कुनै पनि रिपोर्ट बिना यिनीहरू डक्टर जतिसुकै मैयौँ भने पनि ल्याबको रिपोर्ट बिना कुनै पनि डक्टरहरू चल्न सक्दैनन्। अपरेसन गर्नु पऱ्यो भने एउटा प्रि अप प्यानल भन्ने हुन्छ, टेस्टहरू सबै त्यो टेस्ट गर्नुपर्छ, त्यो रिपोर्ट बिना उनीहरू चल्न सक्दैनन्। कुनै पनि इमर्जेन्सीमा बिरामी आयो, मुटुको बिरामीहरू कार्डियक एरेस्ट भएर आयो भने बिरामी सिकेएमबी ट्रोपोनिन टेस्टहरू हुन्छ, त्यो कार्डियक इन्जाइमहरू जाँच्नुपर्ने हुन्छ। त्यो जाँच गर्दाखेरि नगर्दासम्म उनीहरूले औषधि चलाउन मिल्दैन।
यो हजुरहरूको आन्दोलनले बिरामीहरूलाई के कस्तो असर पारिरहेको छ?
बिरामीलाई खासै त्यति राम्रो नराम्रो असर त पारेको छैन। हाम्रो बन्दै गरेर हामी आएका छैनौँ। हाम्रो ल्याबमा पनि हुनुहुन्छ नर्सहरू पनि, हाम्रो सिफ्ट वाइज हुन्छ मर्निङ र इभिनिङ, अनि यी सिफ्ट सकेर हामी आएको हो। त्यही भएर इभिनिङ माथि काम त गरिराखेका छन्, त्यस्तो बिरामीहरूलाई एकदमै निराश पारेर हामी आएका छैनौँ।
काम भइराखेको छ भित्र।
अब तपाईँको यो आन्दोलनहरूले जस्तै अस्पताल प्रशासनहरूसँग केही समन्वय भएको छ हजुरको?
समन्वय अब अलिअलि भएको छ, अब गर्दै जाउँ यतिले कहिलेसम्म हुन्छ।
यदि अस्पताल प्रशासनले हजुरको माग पुरा नगरे के गर्ने त?
पुरा गरेन भने आन्दोलन जारी रहन्छ, पुरै बन्द पनि हुनसक्छ हस्पिटल।
मलाई एकदम देख्दाखेरि कस्तो लाग्यो भन्दा ग्रान्डी अस्पताल भनेको त एउटा ब्रान्ड हो नि होइन र? अनि ग्रान्डी अस्पतालमा अब यो ब्रान्ड जस्तो ठाउँमा मैले यहाँ तपाईँहरूको बेसिक स्यालेरी देख्दाखेरि मलाई आफैलाई लाज लाग्यो क्या हो। किन भन्दाखेरि अब यस्तो हो कि यो जुन निजी अस्पताल हाम्रो ग्रान्डी भनेको यो मात्र यो इन्टरनेसनल हस्पिटल जुन चाहिँ हाम्रो नेपालको एउटा ब्रान्ड हस्पिटल नै हो होइन है। अब यो अस्पतालमा पनि हाम्रो स्वास्थ्य कर्मीमा श्रम शोषण देख्दाखेरि चाहिँ मलाई एकदम दुःख लाग्यो है। अब यसैको निम्ति हामी यसको लागि किन भन्दा नेपाल सरकारले चाहिँ 2081 साल मङ्सिर 27 गते नै सबै अस्पतालमा चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ उहाँले तोकेको बमोजिम दिनु भनेर चाहिँ जुन 10 महिना अगाडि नै नियम चाहिँ कार्यान्वयन गर्नु भनेर अस्पताललाई पठाइसकेको छ। तर पनि हाम्रो थुप्रै अस्पतालहरू यसमा किन चुकिरहनु भएको छ यो सोच्दा अलिकति अस्पताललाई पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु होइन। र सरकारभन्दा माथि सायद कोही पनि छैन। किन भन्दाखेरि यो असोज महिनामा पनि फेरि पूर्ण चाहिँ सरकारले दिइसक्नु भएको छ होइन। इभन प्रधानमन्त्री कार्यालयबाट पनि व्यक्तचार गरिसक्नु भएको छ कि नेपाल सरकारको सेवा सुविधा अनुसारै सबै नर्सलाई उपलब्ध गराउनु भनेर। यसको लागि चाहिँ हामी योभन्दा अगाडिदेखि नै लडिरहेका छौँ। किन भन्दाखेरि चाहे जुन ठाउँमा काम गर्ने किन नहोस्, भोक सबैलाई लाग्छ, पेट सबैको हो होइन। काम हामी सबैले गर्ने हो है। हामीले जब क्वालिटी केयर दिन्छौँ त्यसमा त कहिले पनि कम्प्रोमाइज गरेका छैनौँ, तर हाम्रो स्यालेरीमा चाहिँ कम्प्रोमाइज कहिले पनि नहोस् होइन। हामीले यहाँ बसेर भिख मागेको होइन, हामीले काम गरेको हाम्रो उचित श्रमको चाहिँ हाम्रो श्रमको चाहिँ श्रम अनुसार चाहिँ अनुदान हाम्रो चाहिँ जुन हुन्छ नि। अब यस्तो हो कि यो चाहिँ हामीलाई अलिकति लाज मर्दो कुरा हो कि किन भन्दाखेरि आफ्नो हक हितको लागि आफ्नो हक हित माग्न पनि यसरी भुइँमा बस्नु परेको छ है। त्यो भएको कारणले गर्दाखेरि यो कुरामा छिट्टै स्वास्थ्य कर्मीलाई होइन तोके बमोजिम मूल्य देऊ होइन, त्यही भन्न चाहन्छु। हस्त, धन्यवाद है।
यो अन्तर्राष्ट्रिय स्तरको नेपालकै एउटा गहना अस्पताल, यहाँ भुइँ मान्छेहरूले टोपी लगाएर आएर यो अस्पतालको टावर हेऱ्यो भने टोपी खस्छ। यति शानदार अस्पताल। सायद यो अस्पतालमा नेपालका 1% जनसङ्ख्याले सेवा लिन सक्दैन, त्यति सस्तो अस्पताल हो यो फेरि। र यहाँ काम गर्ने हेर्नुहोस् त, सबै छोराछोरी भाइ बहिनीहरू भोकको पेट काम गरिरहेका छन्। तपाईँहरूले पत्याउनु पनि हुन्न होला, आम नागरिकले पत्याउनै गाह्रो छ। ग्रान्डी अस्पतालले हेलिप्याड चलाउँछ, हेलिकप्टरमा 7 लाख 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 पैसाहरू लिन्छ। तपाईँलाई म यहाँ उभिएर भन्नै पर्छ, आजभन्दा 6 वर्ष अगाडि कोहलपुरमा एउटा बच्चा कोहलपुर मेडिकल कलेजबाट आइसियुमा उपचार गर्दा गर्दै बच्चाको स्वास्थ्य बिग्रन्छ। गरिब परिवारको छोरा हो त्यो, पैसा थिएन, उसको बुवा खाडी मुलुकमा रगत र पसिना बगाइराखेर अलिअलि कमाएको पठाइरहेको थियो, सकियो। कोहलपुर मेडिकल कलेजले पैसा रित्तिएपछि काठमाडौँ लैजानुस् भन्छ। काठमाडौँमा माफियाहरू सलबलाउँछन् त्यो बिरामी कसले तान्ने भनेर। बिचराहरू टिचिङ अस्पतालको आइसियुलाई समन्वय गर्छन्, बेड छैन भनिदिन्छ। कान्ति अस्पताललाई गुहार्छन्, आइसियु खाली छैन भनिदिन्छ। बाध्य भएर ग्रान्डीमा आइपुग्छन् भकानिँदै। यहाँ त बिरामी ल्याउनको लागि 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ भन्ने त्यो परिवार बाध्य भएर गाउँमा, त्यो नेपालगञ्जको गाउँमा 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ चन्दा उठाउँछन्। यो सत्य कथा हो, यो कुनै बनावटी होइन। चन्दा उठाउँछन्, 2 लाख रुपियाँ जम्मा गर्छन्, हेलिकप्टरको चार्ज तिर्छन्, यहाँ ल्याउँछन्, भर्ना गर्छन्। यहाँ 8 दिनसम्म आइसियुमा राखिन्छ, त्यो बच्चाको होस आउँदैन। आज पनि अर्को 2 लाख जम्मा गर भन्छन्, भोलि अर्को 1 लाख जम्मा गर, पर्सि 1 लाख जम्मा गर भन्छन्। त्यो बच्चाको होस आउँदैन। बिचराहरूले भनिरहेका छन् हामीले चन्दा उठाएर ल्याएको हाम्रो बिरामी, हामीसँग पैसा छैन। उनीहरूले पैसा जम्मा गर्न सक्दैनन्, त्यो बच्चालाई यहीँ भेन्टिलेटरमा राखिरहन्छ। 8 दिन, 9 दिन, 10 दिन भएपछि त्यो बच्चाको मुर्दा बाहिर निकालिन्छ। तपाईँको बच्चा मर्यो, लास बुझ्नुहोस्, 12-14 लाख कति जम्मा भएको छ, बिल तिर्नुहोस् अनि लैजानुहोस्। यो अस्पतालको मैले एउटा कथा भन्दैछु, यस्ता हजारौं कथाहरू यो अस्पतालभित्र छ, आम नागरिकले थाहा पाउनुपर्छ। होला यो अस्पताल बनाउँदा, यति ठुलो बिल्डिङ बन्दा तपाईँहरूको धेरै लगानी भयो होला। तपाईँहरूले यहाँ तिर्ने कन्सल्टेन्टको पैसा तिर्नलाई तपाईँहरूसँग पैसा छैन, तर यो गरिब विपन्नको पैसा लुटेर तपाईँहरू धनी हुन पाउनुहुन्न। यो अस्पताल नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत अस्पताल हो। यो अस्पतालले अस्पताल सञ्चालन गर्ने बेलामा नेपाल सरकार स्वास्थ्य मन्त्रालयका हरेक कानुनमा लेखिएका दफा दफामा मान्ने छु भनेर हस्ताक्षर गरेर एग्रिमेन्ट गरेर सञ्चालन भएको छ। यो अस्पतालले आफूले सञ्चालन गरेको शय्या संख्या, बेड संख्याको 10%मा विपन्नलाई निशुल्क सेवा उपलब्ध गराउँछु भनेर यो अस्पताल सञ्चालन भएको छ। आम नागरिक समाजले, पत्रकार मित्रहरूले यो कुरा बुझिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आज भर्खरै मैले यहाँ एउटा बिरामी, मैले चिन्ने मान्छे हुनुहुँदो रहेछ, मलाई चिन्ने मान्छे हुनुहुँदो रहेछ, मसँग केही कुरा भन्नुभयो। उहाँको बच्चा आइसियुमा छ, 17 वर्षको फुच्चे, एक्सिडेन्ट भयो, उहाँहरूसँग पनि पैसा छैन। हिजो 2 लाख जम्मा गर्नु भनेको गर्यौं, फेरि 1 लाख जम्मा गर्नु भनेको गर्यौं, अब हामीसँग पैसा छैन, फेरि अरू 1 लाख जम्मा गर्न भन्नुभएको छ उहाँहरूले, हामी जम्मा गर्न सक्दैनौँ। मैले भने उहाँहरूलाई, तपाईँहरू टिचिङ अस्पताल जानुहोस्, त्यहाँको आइसियु बेड सोध्नुहोस्, त्यहाँ खाली छ भने अनि यहाँ कुरा गरेर त्यहाँ सार्नुहोस्। यो पैसा भएका धनी धनाढ्यहरूले उपचार गर्ने अस्पताल हो, तपाईँ हामी जस्ता गरिबले होइन। हजुर, तपाईँलाई भन्नुपर्छ, मैले यही काम गर्ने स्वास्थ्य कर्मीको श्रीमती गर्भवती हुन्छन्, यहाँ ओपिडीमा 800 रुपियाँ तिरेर जचाइन्छ। यहाँ दिन रात भोको पेट काम गरेको स्वास्थ्य कर्मी, उनको यहाँ शल्यक्रिया गर्नलाई लाखौँ चाहिन्छ। यो कस्तो स्वास्थ्य सेवा हो? एउटै देशका नागरिकहरूले दुईटा सेवा पाउनुपर्ने, यति महँगो पैसा तिरेर सेवा लिनुपर्ने। हामी राज्यसँग लडिरहेका छौँ, हामी ग्रान्डी अस्पतालका सञ्चालक माफिया व्यवसायीहरूसँग लडिरहेका छैनौँ, हामी राज्यसँग लडिरहेका छौँ। राज्यले स्वास्थ्य र शिक्षा निशुल्क गर्नुपर्छ भन्ने हाम्रो लामो समयको माग गर्नै पर्छ। अहिले त नागरिकको सरकार बनेको छ, आज मात्रै स्वास्थ्य मन्त्री नियुक्ति हुनुभएको छ। आशा गरौँ अब ग्रान्डी अस्पताल चल्छ भने पनि कम्तीमा विपन्न 10%लाई निशुल्क सेवा दिनुपर्छ। बीचमा एकपटक म यो अस्पतालको अनुगमनका लागि आएको थिएँ। यहाँका नर्सिङ डाइरेक्टर, यहाँका मेडिकल डाइरेक्टरले दुईटा बेड छुट्याउनु भएको थियो, आम नागरिकलाई 500 रुपियाँ, विपन्नलाई 500 रुपियाँ बेड चार्ज भन्दै। आज त त्यो बेड पनि हराइसक्यो भन्ने थाहा पाएँ, मलाई एकदम दुःख लागेको छ। यो अस्पतालभित्र छिर्छु म। यो अस्पताल आउँदै गर्दा एउटा बिरामीको आफन्तले आफ्नो बिरामीलाई जचाउनलाई मलाई रगत जाँच गर्दा कति पैसा लाग्छ भन्ने सूचना पाउँदैन। मेरो एमआरआई गर्दा, सिटी स्क्यान गर्दा कति पैसा मैले लिएर आउनुपर्छ भन्ने सूचना पाउँदैन। यस्तो पनि अस्पताल हुन्छ? स्वास्थ्य मन्त्रालयले भनेको छ प्रत्येक अस्पतालले दिने सेवा र त्यो सेवाको शुल्कलाई बाहिर नागरिक बडा पत्र बनाएर बाहिर टार्छ, नागरिकले।
सूचना देऊ, तिमीले कति स्वास्थ्य सेवा, कुन सेवा कति पैसा लिन्छौ भन्ने जानकारी देऊ भनेर बकाइदा लेखेको छ। त्यो कानुन पनि मान्दैन भने यो ग्रान्डी इन्टरनेसनल हस्पिटललाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कारवाही गर्नुपर्छ भनेर म कारवाहीको माग गर्न चाहन्छु। यो त मैले आम सर्वसाधारणका मुद्दा उठाएँ, बिरामीका मुद्दा उठाएँ, नागरिक समाजका मुद्दा उठाएँ। त्यति मात्र होइन साथीहरू, त्यति मात्र होइन दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू त लुटिनु भयो भयो, तपाईँका बिरामीले त पैसा तिर्नुहुन्छ हुन्छ, हाम्रै नागरिक दाजुभाइ दिदीबहिनीका छोरा छोरीहरूको बिजोग, हरि बिजोग हेर्नुहोस् यहाँनिर। मैले यहाँ उभिएर भन्नै पर्छ, यहाँ तिनटा नर्सका टाउकाहरूले, तिनटा नर्सका टाउकाहरूले 2 लाख भन्दा बढी तलब खान्छन्। यो अस्पतालले तिनटा नर्सलाई किन्छ, दुई चारवटा डाक्टर किन्छ, अनि डाक्टरहरूमाथि चरम शोषण गर्छ, यी नर्स स्वास्थ्यकर्मीहरूमाथि चरम शोषण गर्छ। भन्छ 12 घन्टा तिमीले आइसियुमा सेवा दिनुपर्छ, एक कप चिया दिँदैन यो अस्पतालले यी स्वास्थ्यकर्मीहरूलाई। हेर्नुहोस्, एक कप चिया दिँदैन, दिन्छ बेसिक स्यालेरी 12,000 13,000, अनि भन्छ 150 रुपियाँको तल गएर चिया किनेर खाऊ। हेर्नुहोस्, मैले यहीँ एउटा स्वास्थ्यकर्मीलाई भेटेँ, मैले यहीँनिर एउटा स्वास्थ्यकर्मीलाई भेटेँ हुम्लाबाट, पेटभरि खानुपर्ने मान्छे, दुःख गर्नुपर्ने मान्छे, ग्रान्डीमा राम्रो होला भनेर जागिर खान आएँ, म्याडम यहाँको पैसाले त मलाई पेटभरि खाने भात पनि आउँदैन। कस्तो विडम्बना छ, कस्तो विडम्बना छ। नेपाल सरकारले भन्छ तपाईँकोमा काम गर्ने स्टाफ नर्स 5औं तहको एउटा कर्मचारी राख्दा न्यूनतम बेसिक स्यालेरी 34,730 रुपियाँ देऊ दिनै पर्छ। त्योभन्दा ब्रान्डेड हस्पिटल बनाउँदाहरूले तपाईँहरूको ब्रान्ड अनुसार 1 लाख दिनुहोस्, 2 लाख दिनुहोस्, नर्सलाई जति दिए पनि पच्छ। तर ब्रान्डेड हस्पिटल भनेर झुटा विज्ञापन गरेर नर्सहरूलाई हामी शोषण गरेका छैनौँ। हामीले त नेपालको सबैभन्दा उत्कृष्ट तलब दिएका छौँ। उहाँहरूले दिएको तलब बेसिक 13,500। सुन्नुहोस्, यो मैले भनिरहेको छैन, उहाँ नर्सहरूले भनिराख्नु भएको छ, उहाँ स्वास्थ्य कर्मीहरूले भनिराख्नु भएको छ। नर्सहरूले, स्वास्थ्य कर्मीहरूले भिख मागेका होइनन् महाशयज्यूहरू तपाईँहरूसँग, उनीहरूले आफ्नो हक मागेका हुन्, उनीहरूले आफ्नो हक मागेका हुन्, भिख मागेका होइनन्। कम्तीमा नर्सहरू ढिलो भए पनि जागे। मैले यहाँ सुन्दै थिएँ 13 वर्षदेखि यहाँ भोको पेट काम गर्ने नर्सहरू बुढी भइसक्नुभयो, उहाँ बिरामी हुँदा यहाँ उपचार गर्न सक्नुहुन्न। अरू अस्पतालका गुणस्तरीयताका कुरा, यहाँको सेवाका कुराहरू त अरू धेरै कुराहरू अब आम नागरिक समाजले खोतल्छ, पत्रकारले खोतल्छ, अब स्वास्थ्य मन्त्रालयले अनुगमन गर्न आउँछ। र यो माग सम्बोधन नगरी उल्टै यी स्वास्थ्यकर्मीहरूलाई व्यक्तिगत रूपमा कसैलाई पनि केन्द्रित गरेर तपाईँहरूका छड्के आँखा नपार्नुहोला, तपाईँहरूका कलम नचलाउनुहोला, कसैलाई यहाँनिर जागिरबाट बाहिर आउँछु भन्ने दिमागमा सोच तपाईँहरूले नगर्नुहोला।